दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, समस्या देखिएका ठाउँमा गएर त्यसलाई उजागर गर्दै समस्या समाधानका लागि प्रयत्न समेत यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी लिने गरेका छौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आज बिहानैदेखि निकै चर्चा र चासोको विषय उपसभामुख इन्दिरा राणा मगरकै रह्यो। उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउनका लागि सत्तापक्ष, विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पुगेर भट्टाभट खाली कागजमा हस्ताक्षर गरे। केही एमाले र केही काङ्ग्रेसका सांसदहरू उपत्यका बाहिर भएका कारण उनीहरू भने आजको हस्ताक्षर अभियानमा पुग्न भ्याएनन् र उनीहरूसँगै अर्थात् सत्ता पक्षका काङ्ग्रेस र एमाले सँगै अन्य सत्ता सहयात्री दलका केही नेताहरूको अनुहार पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको संसदीय दलको कार्यालयमा देख्न पाइयो। उदाहरणका लागि रञ्जिता श्रेष्ठ चौधरी। एकाएक यो विषय उठ्यो। हुन त यस अघि पनि उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने चर्चा र महाभियोग लगाउने चर्चा नउठेको होइन। यद्यपि आजभन्दा करिबन 1.5 वर्ष अगाडि यो विषय निकै चर्चामा थियो र निकै पेचिलो पनि बनेको थियो, जसलाई लिएर रास्वपाले आपत्ति जनाएको थियो र आजभन्दा करिब 1.5 वर्ष अगाडि यो विषय संसदमा उठाउने पहिलो सांसद थिए नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा। उनै रामहरि खतिवडा आज राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट हात धोएर बसेका छन्, अर्थात् उनले त्यहाँबाट राजीनामा दिएका छन्। अहिले उक्त पद खाली छ। यता उपसभामुख इन्दिरा राणा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी समानुपातिक सांसद हुँदै उपसभामुख बनेकी हुन्। रास्वपाले संसदमा निरन्तर रूपमा बहिष्कार गर्दै आएको छ। खास गरी भिजिट भिसा प्रकरणको विषयलाई लिएर उसले विशेष संसदीय छानबिन समिति वा उच्चस्तरीय राजनीतिक समिति गठन गर्नुपर्ने र गृहमन्त्री रमेश लेखकमाथि कारबाही गर्नुपर्ने माग रास्वपाको छ। यही पेरोफेरोमा उपसभामुख इन्दिरा राणालाई महाअभियोग लगाउनका लागि आज बिहान 10 बजेदेखि खाली कागजमा एमाले र काङ्ग्रेसका सांसदहरूले हस्ताक्षर गर्न पुगे। यद्यपि हामीले केही सांसदहरूसँग प्रतिक्रिया लिने प्रयत्न पनि गर्यौं। उनीहरूको ओठे जवाब अर्थात् हल्का जवाब, हामीहरूलाई पार्टीले हस्ताक्षर गर्न बोलायो, हस्ताक्षर गर्यौं, तर के विषयका लागि हस्ताक्षर गर्दैछौँ भन्ने कुराहरू आफूलाई नै थाहा नभएको भनेर एमालेका सचिव योगेश भट्टराईदेखि लिएर पूर्व सञ्चार मन्त्री बनेका गोकुल बास्कोटासम्मले अभिव्यक्ति दिन भ्याए। यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेदेखि अन्य काङ्ग्रेसी सांसदहरूले पनि यस्तै प्रतिक्रिया जनाए। हामीले उनीहरूसँग पटक पटक यो विषयको आधिकारिकता के हो भनेर प्रश्न गरिरह्यौँ, तर उनीहरूले आधिकारिक रूपमा उपसभामुखलाई हटाउन लागि विषय आफूहरूलाई थाहा नभएको, यद्यपि पार्टीको निर्देशन अनुसार हस्ताक्षर गर्न पुगेको भनेर अभिव्यक्ति दिन भ्याए। अर्थात् उनीहरूले आम सञ्चार माध्यमका अगाडि समेत झुट बोलिरहेका छन्, प्रष्ट उनीहरूको अनुहारबाट झल्किन्थ्यो र देखिन्थ्यो पनि। यता यही सुइको पाएपछि प्रचण्ड भने मौकामा चौका हान्नका लागि तयार भइसके। उनले प्रतिपक्षी दलहरूको बैठक आह्वान गरेर छलफल समेत गरिसके र भनिहाले, खबरदार, उपसभामुखलाई हटाउने प्रपञ्च सत्तारूढ दलबाट गरिँदैछ, त्यसको प्रतिपक्षी दलहरूले घोर विरोध गर्छौं र यसका लागि डटेर सामना गर्छौं भनेर प्रतिपक्षी दलको बैठकमा प्रचण्डले भन्न भ्याए। यता उपसभामुख इन्दिरा राणाको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो विषयलाई लिएर आज एकाएक आफ्ना अभिव्यक्ति दिन थाल्यो। मनिष झा लगायतका नेताहरूले ओलीको चलखेलका रूपमा यसलाई अर्थ्याए र रासोपालाई तर्साउने धम्क्याउने शैलीका लागि उपसभामुखलाई तेर्साइएको भनेर अभिव्यक्ति दिन भ्याए भने उनले उपसभामुख इन्दिरा राणा मगरको गल्ती कहाँ छ प्रमाणसहित पेश गर्न चुनौती समेत दिन भ्याए। दर्शकबिन, आज समग्रमा यो विषय निकै चर्चामा रह्यो र अहिलेसम्म यो विषयले प्राथमिकता पाइरहेको छ। सत्तारूढ दलका नेताहरूले आन्तरिक छलफल गरिरहेका छन् र यसमा केही सत्ता बार्गेनिङको चर्चा पनि चलेको छ। इन्दिरा राणा मगरलाई उपसभामुखबाट हटाउने, उक्त ठाउँमा नेपाली काङ्ग्रेसको प्रतिनिधिलाई उपसभामुख बनाउने, त्यसैगरी सुशासन तथा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पद खाली छ, त्यो एमालेलाई दिने, विभिन्न संवैधानिक नियुक्तिका लागि यति बेला सरकारका रहेका दलहरूका लागि भागबण्डा पुर्याउन निकै मुस्किल परिरहेको छ, किनभने संवैधानिक निकायमा प्रतिपक्षको बहुमत छ, जसका कारण उपसभामुखलाई हटाउन सक्ने हो भने त्यहाँ पनि राजनीतिक स्वार्थ जोड्न पाउने संकेतका रूपमा पनि यसलाई लिएको छ। यद्यपि जो माथि महाभियोगको तयारी गरिएको छ उनी भने यति बेला अमेरिकामा छन्, अर्थात् उपसभामुख इन्दिरा राणा अमेरिकामा छन्। उपसभामुख राणाले 2.5 वर्ष अगाडि लेखेको पत्रलाई आधार मानेर संविधानको धारा 91 को उपधारा 6 को ग अनुसार उपसभामुखलाई हटाउन खोजेको प्रश्न देखिन्छ। तर त्यो पत्रमा सभामुख राणाले उल्लेख गरेका व्यक्तिहरू सम्बन्धित कार्यक्रममा जान लागेको पुष्टि नभएपछि दूतावासले अन्तर्वार्ताको समय नै त्यति बेला दिएको थिएन र त्यस यता उपसभामुख राणा विवादमा तानिँदै आएकी थिइन्। यद्यपि कुनै बेला यो विषय चर्चामा ल्याइन्थ्यो, कोही बेला यो विषय छायामा पारिन्थ्यो। केही दिन अगाडि मात्रै संसदमा बोल्दै सत्ता पक्षका सांसद नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समेत उपसभामुखलाई खोजेका थिए र यो विषय कोट्याउने प्रयास गरेका थिए। उनले भिजिट भिसा प्रकरणको प्रसङ्ग जोड्दै जाँदा उपसभामुख इन्दिरा राणालाई पनि त्यहाँ खोजेका थिए र उनको विषय पनि उठान गरिदिएका थिए। दर्शकबिन, यसरी समग्रमा पदबाट हटाउने प्रपञ्चका साथ गरिएको यो हस्ताक्षर र यो हस्ताक्षरलाई सत्तारूढ दलका नेताहरूले भने विश्वास गरेका छैनन्, अर्थात् महाभियोग लगाउ दर्ता गर्नका लागि हस्ताक्षर गरिएको छैन भनेर दावी गरेका छन्। त्यसै मध्येका एक हुन् नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे। उनी के भन्दैछन् त एकपटक यो सुनौ।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त।
काङ्ग्रेस
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो।
अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्यो नि।
होइन, हस्ताक्षर अभियान पनि ठ्याक्कै एकै टाइम भयो क्या।
यसमा काङ्ग्रेस र एमाले सहमति गरेर उपसभामुखलाई महाभियोग लगाउने तयारीमा हुनुहुन्छ।
होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि
दाइ सबैतिर फर्कनु है।
यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन। त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
एक बजे दर्ता हुन्छ कि हुँदैन?
हुँदैन। गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराहरू भए अहिले पनि हामी बस्दैछौँ।
आजको एजेन्डा चाहिँ के हो त?
सङ्ख्या नपुगेर दर्ता नगर्नु हो त मान्यज्यू?
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई कहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
के कुरा नमिलेर हो?
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
यो सत्ता पक्षको बैठक चाहिँ के हो?
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ
तर कति
अहिलेको सत्ता पक्षको
जारी राखेको हो।
मान्यज्यूहरूले त।
बैठक चाहिँ,
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले पनि थाहा पाएका छैनौँ।
सत्ता पक्षको बैठकको एजेन्डा चाहिँ के हो?
त्यो कुरा अब कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
होइन, तपाईँकै पार्टीको एकजना मान्यज्यू।
दलको बैठक होइन, हामी प्रमुख
सत्ता पक्षको
अहिले सत्ता
सत्ता पक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माण गर्नको लागि हो।
प्रमुख सचिव होइन, नेताहरू आउनुभएको छ त, दलको नेताहरू।
होइन, उहाँलाई त मैले बोलाएको हो, तर के छ भने भेटघाटको लागि बोलाएको हो, तर अहिले चाहिँ प्रमुख सचेतकहरूको बैठक हो खास गरी।
दर्शकवृन्द, यसरी सत्ता पक्षका सांसदहरू अझै गरी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले हस्ताक्षर के को लागि गरियो भन्ने कुराहरू यकिन नभएको बताए। यद्यपि उपसभामुख इन्दिरा राणामाथि महाभियोग लगाउन सकिने अथवा यो हस्ताक्षरले जुनसुकै बेला पनि काम गर्न सकिने भनेर उनले तर्क गर्न भ्याएका छन्। यता एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि उपसभामुख इन्दिरा राणा मगरको विषयमा प्रतिनिधि सभामा प्रश्न उठेकाले कसरी समाधान गर्न सकिन्छ भन्ने प्रयत्न गरेको भनेर अभिव्यक्ति दिएका छन् र त्यही विषयमा छलफल भएको र हस्ताक्षर पनि सोही विषयमा भएको भनेर प्रतिक्रिया दिएका छन्। फेरि सुनौ एमालेका प्रमुख सचेतक महेश बर्तौलाको यो भनाइ।
संसदमा विशेष गरी उपसभामुखज्यूको बारेमा प्रसङ्गहरू उठेको यहाँहरू सबैलाई थाहा छ। अहिले संसदमा भिजिट भिसाको प्रकरणमा अहिले पनि केही राजनीतिक पार्टीहरूले आन्दोलन गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, बहिष्कार गरिरहनु भएको छ। भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफ्सा पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन। त्यस कारणले गर्दा हरेक पटक विषय मात्रै उठ्ने त्यो शोभनीय पनि देखिराखेका छैन। अहिले भर्खर मिडियामा जे आज चर्चा भयो, हामी देखिरहेका सुनिरहेका छौँ, सत्तारूढ दलहरूको तर्फबाट उहाँका बारेमा कुनै प्रस्ताव दर्ता भएर अगाडि बढ्न कुनै निर्णय भएको छैन। यो एकदम म प्रष्ट शब्दमा दोहोऱ्याएर भन्न चाहन्छु, उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ। त्योसँग अहिलेको विरोधसँग हिजोको उपसभामुखजीको पत्रको लिगेसी के हो भन्ने कुरा बहस पैरवी अरूहरूले पनि गर्न पाउँछन्। तर आज भर्खर उहाँका बारेमा पद अनुकूल आचरण गरेको हो होइन भन्ने बारेमा उहाँ विरुद्धको कुनै प्रस्ताव सत्तारूढ दलहरूको तर्फबाट आज भोलि पर्सि वा कहिले यो बिचमा तयारी गर्नका लागि वा निर्णय गर्नका लागि हामीले कुनै चाहिँ त्यो निर्णयमा पुगेका छैनौँ। त्यस हिसाबको परिस्थिति बनेको पनि छैन। कुनै प्रस्ताव तयारी गर्ने भन्ने मनसाय त्यो अहिले राखेका छैनौँ। जुन दिन हामीले यो गर्न पर्छ भन्ने ठान्दछौँ त्यति बेला मिडियाका साथीहरूलाई जानकारी गराउँछौँ।
यो बैठकपछि हुन्छ।
म फेरि पनि भने, कुनै अहिलेको बैठक हामी सत्तारूढ दलहरूको बिचमा केही विधेयकहरूको बारेमा, विशेष गरी भूमि विधेयकको बारेमा, शिक्षा विधेयकको बारेमा र राष्ट्रिय सभामा निजामती विधेयकका बारेमा छलफल भइरहेको छ। केही दिन पछि यहाँ आउला। हामी सत्तारूढ यो संसदको नियमित मामिलाको बारेमा छलफल हो। आज संयोग कस्तो पर्दियो भने तपाईँहरूले बिहानदेखि न्युज उपसभामुखज्यूको बारेमा बताउनु भयो, हामीले यो बैठक हिजो तय गरेका थियौँ, त्यो संयोग मिल्न गयो। मैले यति भने, म सत्तारूढ दलको एउटा मुख्य सचेतकको जिम्मेवारीमा छु। आजभोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसायका साथ त्यो निर्णयमा सत्तारूढ दलहरू छैन। संसदमा उहाँको विषय उठेको सत्य हो, त्यो विषयले पनि किनारा पाउनुपर्छ, किनभने उहाँमाथि पनि त्यसको न्याय गर्नुपर्छ। त्यो कहिले हुन्छ संसद स्वयंले जान्ने कुरा हो। यो सरकारको मामला पनि होइन, सरकारको बिजनेस पनि होइन यो। त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई यही ढङ्गबाट बुझिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
अनि हस्ताक्षर चाहिँ केसको लागि मानिन्छ?
संसदका आफ्ना दलहरूका आन्तरिक मामिलाहरू हुन्छन्, कयौँ निर्णयहरू हुन्छ सर। त्यो आन्तरिक सबै निर्णयहरूका बारेमा सार्वजनिक गर्ने कुराहरू हामी प्रेस मिट मार्फत पनि सार्वजनिक गर्छौँ, हामीले बोलेर पनि गरिरहेका छौँ। र यो मैले यति भने कि उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्नका लागि कुनै हस्ताक्षर चलाएका छैनौँ। आजभोलि कुनै उहाँमाथि प्रस्ताव दर्ता हुँदैन। प्रस्ताव दर्ता गर्ने निर्णय वा मनसायमा दलहरू छैन, सत्तारूढ दल छैन। यो संसदको मामिला भएको कारणले गर्दा संसदले सोच्ने कुरा भयो।
दर्शकवृन्द, यसरी करिबन 2.5 वर्ष अगाडिको जुन मुद्दा थियो त्यो मुद्दालाई लिएर उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउने का लागि सांसदहरू, विशेष गरी काङ्ग्रेस र एमालेका सांसदहरूले हस्ताक्षर अभियान नै सुरु गर्दै गर्दा यो विषयलाई निकै चर्चा र चासोको रूपमा लिएको छ। खास गरी उपसभामुख इन्दिरा राणा मगरमाथि महाभियोग लगाउनु पर्ने कारण त्यही मात्रै हो, अर्थात् 2.5 वर्ष अगाडिको घटनाक्रम मात्रै हो अथवा यसमा केही अन्य कुराहरू पनि जोडिएको छ? यो विषयमा हामी निरन्तर रूपमा विषय उठान गरिरहेका छौँ। यति बेला हामीसँग राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपाने जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो निकै एकाएक निकै चर्चामा आयो आज। खाली कागजमा हस्ताक्षर गर्दैछन् काङ्ग्रेस र एमालेका सांसदहरूले सिंहदरबारमा भन्ने चर्चा चल्यो। हामीले पटक पटक सोध्ने पनि प्रयास गरियो, उपसभामुखलाई हटाउँदै हुनुहुन्छ रे, महाभियोग लगाउँदै हुनुहुन्छ रे भन्दै गर्दा सांसदहरू पनि अनभिज्ञ नै भएको जस्तो प्रतिक्रिया दिए। यो आजको यो घटनालाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
यो मैले पनि अब भर्खर मिडियामा सुनेको हो। अब यदि अब उपसभामुखलाई हटाउने नै हो भने उहाँहरूको मेजोरिटी छ, तर 2/3 मेजोरिटी चाहिन्छ जस्तो लाग्छ संविधानमा। 2/3 मेजोरिटी पुगेको खण्डमा उहाँहरूले उपसभामुख हटाउन सक्नुहुन्छ। त्यो तर त्यसलाई एकदमै आतङ्कित पारेर के के नगरे जसरी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो उपसभामुख 2/3 मेजोरिटीबाट होइन निर्वाचित हुनुभएको हो र 2/3 मेजोरिटी उहाँले लुज गर्नुभयो भने स्वाभाविक रूपमा उपसभामुख जानुहुन्छ।
हजुर
तर यसलाई एकदमै विशाल किसिमले ठुलो एचिभमेन्ट गर्ने किसिमले होइन, अब जितिहाल्छौँ हामीले धेरै भन्ने किसिमले जुन साथीहरूले आतङ्कित पार्ने किसिमले जसरी क्रियाकलाप होइन खाली कागजमा सही गराएर गरिरहनु भएको छ, त्यो मलाई उपयुक्त लागेको छैन र त्यो जायज र एउटा नैतिक काम जस्तो मलाई लागिराखेको छैन यो सन्दर्भमा।
हजुर, जस्तो कि इन्दिरा राणा मगर जो उपसभामुख हुनुहुन्छ, उहाँको करिबन 2 वर्ष 2.5 वर्ष अगाडिको जुन प्रकरण थियो त्यो प्रकरणलाई लिएर यो कदम चालिएको हो कि अथवा यहाँनिर अन्य केही स्वार्थ जोडिएको हुन सक्छ? यहाँले के अनुमान गर्नुभएको छ?
अब यो अहिले संवैधानिक परिषदको रो चलिरहेको छ होइन। संवैधानिक परिषदमा उपसभामुख पनि पदेन सदस्य हुने संवैधानिक व्यवस्था छ। अब राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष होइन, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, प्रधानमन्त्री, यसरी 5-6 जनाको कम्पोजिसन अहिले संवैधानिक परिषदमा छ। त्यो संवैधानिक परिषदले तपाईँको सम्पूर्ण संवैधानिक क्षेत्रका नियुक्तिहरू उसले गर्छ।
सरकार अहिले लगभग अल्पमतमा हुने स्थिति छ। सरकारले संवैधानिक परिषदमा मेजोरिटी कमान्ड गर्नको लागि राष्ट्रिय सभामा को सभामुख नेकपा माओवादीको हुनुहुन्छ जस्तो लाग्छ मलाई, उपसभामुख चाहिँ को हुनुहुन्छ मलाई थाहा भएन त्यो होइन। र अब यतापट्टि उपसभामुख प्रतिनिधि सभाको रास्वपाको हुनुहुन्छ। त्यसैले यो एउटा सरकारले आफूलाई सजिलो पार्नको लागि उपसभामुखलाई हटाउन सक्ने, किनकि प्रतिनिधि सभामा काङ्ग्रेस र एमालेको बहुमत छ र अब सम्झौता गर्दाखेरि केही सिटहरू थप्न सक्छन् होइन, अथवा किनबेचका कुरा पनि हुन सक्छन्, लेनदेनका कुरा हुन सक्छन् होइन। केही सांसदहरू कुनै पार्टीलाई खुसी पार्न सक्यो भने सजिलोसँग हटाउन सक्ने चाहिँ अहिलेको सत्ताको लागि उपसभामुख नै हो। र उपसभामुखको 2 वर्ष अगाडिको एउटा केस अमेरिकामा होइन के कार्यक्रममा जाने भनेर जुन एउटा केस आयो, त्यो केस एउटा आधार मात्रै हो र त्यो केसको आधारमा यो एउटा संवैधानिक परिषदमा सजिलो पार्नको लागि उनीहरूको लागि सत्तारूढ दलका साथीहरूलाई काङ्ग्रेस र एमालेलाई सजिलो हुने चाहिँ अहिले उपसभामुख हटाउनु नै हो।
हजुर।
त्यसैले त्यो हुन सक्छ जस्तो लाग्छ मलाई।
अब यहाँले प्रसङ्ग उठाउनुभयो, एउटा संवैधानिक निकायको प्रसङ्ग उठाउनुभयो। अर्कोतिर रास्वपाले स्वयं के भनिरहेको छ भने त्यो प्रकरण हो भने त्यो प्रकरण पुष्टि गर भनेर भनिरहेको छ। यता भर्खरै मात्रै प्रतिपक्षी दलहरूको बैठक पनि सम्पन्न भएको छ, त्यसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले गर्नुभएको छ र उहाँले के गर्नुभएको छ भने अब हामी यसको लागि प्रतिकारमा उत्रिन्छौँ, हामी यसको विरोध गर्छौँ भन्दै गर्दा एउटा कानुनी आधारमा टेकेर बहुमत जुटाउँदै गर्दा प्रतिपक्षले विरोध गर्नु कतिको उचित हुन्छ?
एकदम सही प्रश्न हो। संसदीय पद्धतिमा संसारभरि जुन जुन देशमा एउटा पार्लियामेन्ट्री डेमोक्रेसी छ, पार्लियामेन्ट्री डेमोक्रेसीको सिस्टम चाहिँ तपाईँले संसदमै आफ्नो बल जाँच्ने ठाउँ, आफ्नो स्ट्रेन्थको टेस्ट हुने ठाउँ चाहिँ पार्लियामेन्ट नै हो। पार्लियामेन्टमा सरकारको अहिले मेजोरिटी छ, तर उसँग 2/3 मेजोरिटी उसँग छैन, गभर्मेन्टसँग छैन। यस्तो अवस्थामा अब प्रतिपक्षीहरूले विरोध गर्नु त अस्वाभाविक होइन, तर त्यसैलाई मुद्दा लिएर अल्पमतमा रहेको पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्लियामेन्टमा अल्पमतमा रहेको सङ्ख्याले बहुमतमा रहेको सङ्ख्यालाई काम गर्न नदिने अथवा उसलाई अवरोध मात्रै सिर्जना गर्ने भन्ने कुरो जायज हुँदैन। प्रतिपक्षको धर्म चाहिँ के हो भने यदि होइन सत्ता पक्षले जबरजस्ती गर्यो, सत्ता पक्षले गलत कानुन पास गर्न थाल्यो, सत्ता पक्षले जनताको हितमा काम गर्न सकेन भने त्यो कुरो जनतामा लैजाने र निर्वाचन मार्फत जनतालाई कन्भिन्स गरेर मेजोरिटी प्राप्त गर्ने हो। नेकपा माओवादीले मेजोरिटी प्राप्त गर्नु पर्यो अथवा एउटा हैसियत काङ्ग्रेस र एमाले जसरी जनताको समर्थन लिएर संसदमा उपस्थित भएका छन् होइन, अहिलेका राजनीतिक दलहरू सबै त्यसै गरेर गएका हुन्। यद्यपि नेकपा माओवादी तेस्रो लार्जेस्ट पार्टी हो संसदमा, ऊ त वेटिङ गभर्मेन्ट हो, अपोजिसन भनेको। उसले अरू कुरो भन्दा नि जनताको मन जित्ने किसिमले जनताको बिचमा जाने होइन, जनताका समस्याहरूलाई एड्रेस गर्ने अथवा जनतालाई बुझाउने काङ्ग्रेस र एमालेको गठबन्धनले जनताको हितमा काम गर्न सकेन है भनेर भनेर विश्वास अर्न गरेर निर्वाचन मार्फत नै हो जाने। अन्यथा हामीले अर्को बाटो खोज्यौँ, त्यसलाई संसदमा रेसिस्ट गर्ने होइन, सत्तामा भएका दलहरूको विरोध मात्रै गर्ने, उसलाई काम गर्न नदिने गऱ्यौँ भनेदेखि नेपालको डेमोक्रेसी यसै पनि यो जहिले पनि कमजोर डेमोक्रेसी छ, यो कमजोर डेमोक्रेसी अझ कमजोर हुन्छ। त्यसैले मलाई साथीहरूले त्यसो गर्छन् जस्तो मलाई लाग्दैन।
हजुर डाक्टर साहब, अन्तमा जस्तो प्रतिनिधि सभामा रास्वपाले भिजिट भिसा प्रकरणलाई लिएर लामो समयदेखि विरोध र बहिष्कार गर्दै आइरहेको छ, त्यसको समाधानका लागि पनि उनीहरूलाई सचेत पार्नका लागि तिमीहरूले संसद सुचारू गरिदेऊ है भन्नका लागि पनि यो कदम कतै चालिएको र चर्चामा ल्याइएको त होइन?
तर हजुर मैले त्यस्तो देखाएको छैन। अहिलेको जुन एलायन्स छ काङ्ग्रेस र एमालेको, यिनीहरू स्पष्ट बहुमतमा छन्, स्पष्ट बहुमतमा छन् पार्लियामेन्टमा होइन, प्रतिनिधि सभामा।
हजुर।
त्यसैले अब भिजिट भिसाको जहाँसम्म कुरो छ, भिजिट भिसाको प्रकरण आजदेखि होइन, यो जतिखेरदेखि मान्छे नेपालबाट बाहिर जान थाले त्यतिखेरदेखि ब्युरोक्रेसीले पैसा नखाइकन कसैलाई पनि कुनै पनि काम गर्दैन। हामीले त्यो कुरो बुझ्नुपर्छ।
हजुर।
नेपालको ब्युरोक्रेसी तपाईँको तलब चाहिँ स्वतः आउने हो, 30 32 35 40 हजार कति खान्छन् साथीहरूले, 50 60 होइन। अब पद अनुसारको तलब छ नि हाम्रो त, पोजिसन अनुसारको तलब छ, त्यो तलब उहाँहरूले त्यो चाहिँ स्वतः पाउने हो। यदि जनताको काम कुनै काम गर्नुभयो, कुनै सिग्नेचर कतै गर्नुभयो भने त्यो सिग्नेचर गरे बापतको पैसा चाहिँ एक्स्ट्रा लाग्छ, त्यो लाग्दै आएको छ। आज केपीजीको सरकार हुँदा मात्रै होइन, हिजो प्रचण्डजीको हुँदा पनि त्यही हो, शेरबहादुरजीको हुँदा पनि त्यही हो, मनमोहनजीको हुँदा पनि त्यही हो, यो चल्दै आयो आजसम्म होइन। त्यसैले हामीले के बुझ्नु पर्यो भने यो प्रकरण हो, आज त्यसलाई एउटा प्रोजेक्टेड भयो, आज प्रोजेक्सन भयो, आम नागरिकले थाहा पाए भिजिट भिसामा मान्छेहरू बेचिँदा रहेछन्, भिजिट भिसाले होइन मान्छेको किनबेच खरिद बिक्री हुँदो रहेछ भन्ने कुरो त अहिले पो थाहा, अहिले अब आम नागरिकलाई अहिले त्यो एक्सपोज भएको कुरो मात्रै हो। तर ब्युरोक्रेसीले आजसम्म गर्दै आएको चाहिँ कर्म त्यही हो। यसलाई कुकर्म भनौँ कर्म भनौँ जे भने पनि मेरो भाषामा चाहिँ हो कुकर्म र अत्याचार हो, अन्याय हो ब्युरोक्रेसीको, यो त उनीहरूले गर्दै आएका छन् त। र सरकारको यसमा मन्त्री हेर्नुहोस्, नेपालमा प्रधानमन्त्रीले पिउन हटाउन सक्दैन। तपाईँ सचिवको पक्षमा त होइन, सचिवहरू यो कुलिङ पिरियडको सन्दर्भमा हामीले हेऱ्यौँ होइन, विभिन्न घर घरमा उहाँहरू ग्रुप अनुहार छोपेर होइन, अनुहार किन छोप्या त भन्दाखेरि गर्नु नहुने काम गरेपछि मान्छे लुकेर गर्ने हो नि त होइन। राति गर्ने काम जति पनि राति मान्छेहरू अँध्यारोमा काम गर्छन् त्यो त गर्नु दुनियाँले देख्न नहुने काम हुन्छ नि त राति त होइन। चोरी चकारी डकैती यो अरूले स्वीकार गर्दैनन् नि, अनुहार देखाउन नहुने काम त उहाँहरूले आफैले स्वीकार गर्नुभएको छ। र त्यसको पक्षमा अहिले एउटा माहौल तयार भइरहेको छ र सम्भवतः कुलिङ पिरियड हट्छ। अब यसको मतलब के हो भने हजुर,
अन्तिममा अब अन्तिममा भन्दैनु, अहिले जति सरकारमाथि जति आलोचना बढिरहेको छ सरकारका काम कारबाहीका विषयलाई लिएर, यही मेसोमा नै उपसभामुखलाई महाभियोगको प्रस्ताव लैजानका लागि हस्ताक्षर अभियान चलाउनु कति उचित?
अब यो त उहाँहरूले सोच्ने, उहाँहरूलाई कम्फर्टेबल हुने स्थितिमा उहाँहरूले गर्नुहुन्छ, किनकि राजनीति भन्ने चाहिँ दया धर्मले चल्ने होइन, यो चाहिँ नम्बरले चल्ने हो, यो त जनताको म्यान्डेटबाट चल्ने हो होइन। आज जुन स्थिति काङ्ग्रेस र एमालेको छ, भोलि त्यही स्थिति रास्वपा माओवादीहरूको हुन सक्छ। उहाँहरू मेजोरिटीमा आउनु हो भने ठ्याक्कै यही पन उहाँहरूले पनि गर्न सक्नुहुन्छ। र संसारभरि राजनीति जस्तो क्रुअल चिज केही पनि हुँदैन यहाँ होइन। तपाईँको सबै चिज नियम कानुन होइन मैले सोचे अनुसार हुन्छ भन्ने पोलिटिक्समा चाहिँ यहाँ पनि हुँदैन, अन्त पनि हुँदैन। त्यसैले पोलिटिक्समा नम्बर नै हो, नम्बरको इम्पोर्टेन्स हुन्छ, त्यो नम्बरलाई नै काम गर्न दिनुपर्छ।
यो यही समयमा कति सान्दर्भिक थियो अहिलेको परिस्थितिमा भन्ने मेरो प्रश्न यहाँलाई।
त्यसो हो, सन्दर्भ पनि नम्बरले डिटरमाइन गर्ने हो। जतिखेर अहिले मैले देखेको समस्या चाहिँ अहिले सत्तारूढ दललाई के छ भने संवैधानिक परिषदकै समस्या हो अहिले, किनकि नियुक्ति त अब भटाभट हुँदैछन् मान्छेहरू, थुप्रै मान्छे संवैधानिक परिषदमा होइन, निकाय संवैधानिक निकायमा थुप्रै मान्छे खाली हुँदैछन्, त्यसमा त नियुक्ति त गर्नु छ नि त होइन। सरकारले पार्लियामेन्ट्री डेमोक्रेसीमा एमाले काङ्ग्रेसले जितेको बेला स्वाभाविक रूपमा उनीहरूले आफ्ना कार्यकर्ता पठाउनु त्यति अस्वाभाविक होइन, किनभने डेमोक्रेसी भनेकै यही हो, हामीले यसलाई अन्यथा लिनु हुँदैन। जस्तै अमेरिकामा पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीश त राष्ट्रपतिले नियुक्ति गर्छ नि, कि होइन?
हो।
होइन, भारतमा पनि राष्ट्रपतिले नियुक्ति गर्ने चलन छ, त्यो राष्ट्रपति त पोलिटिकल फिगर नै हुन्छ नि। त्यसैले लोकतन्त्रमा चाहिँ पिपुलको म्यान्डेट नै हो। रास्वपाले भोलि नेपाली काङ्ग्रेसको एमालेको जति नै सिट लियो भने उसले पनि आफ्नै मान्छे राखे हुन्छ। यो चलन नै यही हो र डेमोक्रेसी भनेकै मेजोरिटीले रुल गर्ने र अल्पमतले वेट गरेर बस्ने 4 वर्ष अथवा 5 वर्ष अथवा 3 वर्ष। अब हाम्रो संविधानले 5 वर्ष भनेको छ, त्यसैले मैले के भनेको छु भने 5 वर्ष नेपालमा चाहिँ बढी भयो, यो 3-3 वर्षमा चुनाव गराउँ। त्यसो भन्दाखेरि तपाईँको वेटिङ पिरियड कम हुन्छ र मैले त्यसो भन्दाखेरि साथीहरूले त्यत्रो खर्च हुन्छ भन्छन्। हामीले प्रोभिन्स लेभलमा, हामीले प्रोभिन्समा एउटा कोशीमा एकचोटि चुनाव होइन, बागमतीमा अर्कोचोटि चुनाव, अब गण्डकीमा अर्कोचोटि चुनाव गऱ्यौँ भनेदेखि खर्च पनि आधी हुन्छ र 3-3 वर्षमा चुनाव गर्ने भने वेट पनि गर्नु पर्दैन, किनभने यहाँ लट्ठकहरूले चुनाव जित्ने, लाप्चे छापहरूले चुनाव जित्ने, सामन्ती शोषकहरूले चुनाव जित्ने, होइन, आवारा गुन्डाहरूले चुनाव जित्ने स्थिति रह्यो। र यो डेमोक्रेसीले चाहिँ सेल्फ फिल्टरेसन, यो अटो करेक्सन हुने सिस्टम हो। यो दुई चारवटा इलेक्सनमा सबै गलत तत्त्वहरू सबै चुनावबाटै बढारिने हुन्, हामीले हतार गरेर मात्रै पनि हुँदैन, यो चुनावबाटै जाने हुन्। त्यसैले छिटो छिटो चुनाव गराउन पाए हुन्थ्यो जस्तो मलाई लागेको छ। र मैले निर्वाचन आयोगका साथीहरूसँग पनि औपचारिक अनौपचारिक रूपमा यो प्रस्ताव लगेको छु, यो 4 वर्ष 5 वर्ष जुन हो यो घटाउँ र विभिन्न 5-7 चोटि चुनाव गरे हुन्छ। जस्तो बागमतीमा एकचोटि चुनाव गर्ने हाम्रै कर्मचारीले पुग्छ, होइन, कोशीमा अर्कोचोटि चुनाव गर्ने हाम्रै कर्मचारी पुग्छ। त्यसो गर्दाखेरि हामीले अरू कर्मचारी हायर गर्नु पर्दैन र हाम्रो चुनाव महँगो पनि हुँदैन। अहिले त चुनाव पनि महँगो छ भन्ने नै छ मेरो कुरो चाहिँ, र यसलाई असन्दर्भित भन्नु पनि हुँदैन।
हस् हस् डाक्टर साहब, हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार।
धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपाने हुनुहुन्थ्यो। उहाँसँग हामीले यही हस्ताक्षर अभियान जो उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउनका लागि नेपाली काङ्ग्रेस र एमाले लगायत केही सत्तारूढ दलहरूले हस्ताक्षर अभियान चलाइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका थियौँ। दर्शकबिन, सत्ता पक्षका सांसदहरूले जुन हस्ताक्षर अभियानको कुरा गरिरहेका छन् र हस्ताक्षर अभियान गरिसकेपछि उनीहरूले खास मौनता साधिरहेका छन्। हस्ताक्षर अभियान उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन नभएको भनेर उनीहरूले केही प्रतिक्रिया त दिएका छन्। यद्यपि महाभियोगकै लागि अथवा केही निर्णय, राजनीतिक निर्णयका लागि हस्ताक्षर गराइएको भनेर जानकारी आएको छ। यद्यपि उपसभामुखमाथि नै यो केन्द्रित रहेको भनेर बुझ्न भने कठिन पक्कै छैन। दर्शकबिन, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम भुवन प्रसाद गौतम, हरिसिद्धिबाट।
हजुर,
के को विषयमा विचार राख्नुपर्ने हो?
हामीले आज उठाएको प्रसङ्ग उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउने तयारी स्वरूप सत्ताका प्रमुख दुई घटक एमाले र काङ्ग्रेसले हस्ताक्षर अभियान सुरु गरेका छन्, अर्थात् सांसदहरूको हस्ताक्षर गरिएको छ।
हजुर,
यो विषय कति उचित छ, उपसभामुख इन्दिरा राणा मगरलाई महाभियोग लगाउनै पर्ने हो त भन्ने विषय आज हामी उठान गरिरहेका छौँ।
यो चाहिँ अहिलेका दुई ठुला दलहरू चाहिँ अधिनायकको बाटोमा चाहिँ हिँड्न खोजिरहेका छन्। यो इन्दिरा राणा उपसभामुखलाई चाहिँ अहिले महाअभियोग लगाउनु पर्ने कुनै कारण छैन। यो 2 वर्ष अघिको विषयलाई लिएर त्यो पनि एउटा कुनै कार्यक्रममा चाहिँ अन्तर्वार्ताको लागि डेट अगाडि सारिदिनु भनेर एउटा साधारण चिठी पठाएको उसमा चाहिँ यति ठुलो जघन्य यो महाअभियोग भनेको चाहिँ एकदम चान्चुने विषय होइन, यो एकदम गम्भीर विषय हो। यसलाई चाहिँ खेलाँचीको रूपमा चाहिँ ठुला दलहरू लिएको हुनाले यिनीहरू अधिनायकको बाटोमा हिँडिरहेछन्। यो चाहिँ हटाउने एकदम गम्भीर भुल हुनेछ।
हस्, धन्यवाद।
यसको मूल्य चाहिँ यिनीहरूले 2084मा चाहिँ यसको ठुलो मूल्य चुकाउनु पर्नेछ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, उपसभामुख इन्दिरा राणा मगरमाथि जुन महाभियोगका लागि हस्ताक्षर गरिरहेका छन् सत्तारूढ दल एमाले र काङ्ग्रेसले, यो विषयलाई लिएर अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो र उहाँले यो आपत्तिजनक रहेको भनेर जानकारी गराउनु भएको छ। दर्शकवृन्द, यता एमालेकै सचिव योगेश भट्टराईले पनि सांसदहरूको हस्ताक्षर राजनीतिक दलहरूले दुरुपयोग नगर्ने भनेर प्रश्न पारेका छन्। उनी पनि हस्ताक्षर गरेर फर्किँदै गर्दा सञ्चारकर्मीहरूले प्रश्न सोधेका थिए, तपाईँहरूले हस्ताक्षर गरिरहनु भएको छ, यसको उद्देश्य के हो? उपसभामुखमाथि महाभियोगको तयारी स्वरूप 2/3 हस्ताक्षर सङ्कलन गरिँदैछ भन्ने प्रश्न थियो र त्यो प्रश्नमा हस्ताक्षर गरेको कुरा सोहियो, तर उपसभामुखलाई हटाउनैकै लागि हस्ताक्षर गरिएको भन्ने कुराहरू आफूलाई समेत जानकारी नभएको भनेर एमालेको सचिव पदमा बसेको व्यक्तिले समेत प्रतिक्रिया दिएका छन्। एकैछिन सुनौ योगेश भट्टराईको यो भनाइ।
यस्तो हुन्छ, अब पार्टीको हाम्रो संसदीय दलमा बेला बेला मान्यज्यूहरूको हस्ताक्षर हामी लिइरहन्छौँ। त्यो कहिलेकाहीँ आपद विपदका काममा प्रयोग हुन्छ। हस्ताक्षर दुरुपयोग हुँदैन, दलले हस्ताक्षर दुरुपयोग गर्दैन। सामान्य यो अहिलेदेखि होइन, पहिले 48 सालदेखि नै चलेको चलन हो र यो नेपालमा मात्रै होइन, हाम्रो जस्तो संसदीय अभ्यास भएका मुलुकहरूमा जहाँ पनि चल्छ, आफ्नो दलले आफ्ना मान्यहरूको हस्ताक्षर लिइरहेका हुन्छ। किनभने कुनै कुरा कहिलेकाहीँ अपरझट प्रस्तावहरू दर्ता गर्नुपर्ने हुन्छ, त्यति बेला मान्यहरू कोही विदेश गइरहेका हुन्छ, कोही काठमाडौँ बाहिर हुन्छ। त्यस्तो बेलामा दर्ता गर्नुपर्ने परिस्थितिमा पूर्व तयारीमा बस्ने भनेर नै यस्तो हस्ताक्षर बेला बेला हामीले लिन्छौँ। कङ्ग्रेस र हाम्रो सल्लाहले हस्ताक्षर गरे होइन, एकै दिन पऱ्यो होला, संयोग हो त्यो, होइन, संयोग हुन्छ कहिलेकाहीँ। अब हस्ताक्षरहरू कहिलेकाहीँ अब विभिन्न काममा प्रयोग हुन्छन् नि, महाभियोगमा प्रयोग हुन्छन्, सरकार बदल्नमा प्रयोग हुन्छन्, अर्को केमा प्रयोग हुन्छन्, होइन। सामान्यतः सांसदहरूको हस्ताक्षर त्यो बेला चाहिन्छ नि त, यस्तै बेला चाहिन्छ। अब यिनै काम गर्नका निम्ति भनेर हस्ताक्षर लिएको होइन, तर यी कामहरू हुन सक्छन्।
महाभियोगमा हुन सक्छ।
दर्शकबिन, यसरी हस्ताक्षर अभियान सत्तारूढ दलहरूले चलाएसँगै प्रतिपक्ष भने झस्किएको छ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिपक्षको बैठक नै बोलाए र बैठकमा यसको प्रतिकार गर्ने भनेर अभिव्यक्ति दिएका छन् र सँगसँगै प्रतिपक्षी दलको बैठकमा प्रतिपक्षी दलका नेताहरूले समेत जुन उपसभामुखमाथि महाभियोग लगाउनका लागि हस्ताक्षर अभियान सुरु गरिएको भन्ने सङ्केतहरू आफूले पाएको र त्यो हस्ताक्षर अभियानको आफूले देखिरहेको भन्दै अब यसका विरुद्धमा आलोचना गर्ने र यसको विरुद्धमा आफूहरू एक ढिक्का भएर उभिने भनेर प्रतिक्रिया दिएका छन्। अब हामीले यहाँहरू माझ राख्छौँ। प्रतिपक्षी दलहरूको बैठक सकिएपछि माओवादीका हितराज पाण्डे, त्यसैगरी नेकपा एसका राजेन्द्र पाण्डे र रासोपाका सन्तोष परियारले के अभिव्यक्ति दिए त एकपटक हामी त्यतातर्फ यहाँहरूको ध्यान केन्द्रित गर्छौँ।
माननीय राजेन्द्र पाण्डेले जे विषयवस्तु राख्नु भएको छ, निर्णय भएको विषयवस्तु त्यही हो, थप कुराहरू केही पनि छैन। होइन, अब छलफल चाहिँ के भयो भने अहिले चाहिँ यो बेमौसमको रूपमा जसरी यो विषयवस्तु उपसभामुख पद अनुकूलको आचरण गर्नुभएको छैन भन्ने जुन खालको न्युज आयो, न्युज आइसकेपछि प्रमुख विपक्षी दलको नेताको हैसियतले आफ्नो पार्टीको पदाधिकारीको बैठक, हामी त पदाधिकारीको बैठकमा हामी हाम्रो पार्टी केन्द्रीय कार्यालयमा गएका थियौँ, त्यहाँ यस्तो किसिमको न्युज आयो भन्ने भइसकेपछि अब सबै प्रतिपक्षीहरूको बैठक बोलाएर त्यहाँ सबैको बुझाइमा एकरूपता ल्याएर यो बेठिक छ र यो कुरा योभन्दा अगाडि पनि चर्चामा आउने गरेको छ, दुई तिनचोटि भइसक्यो र यसले राष्ट्रको लागि हाम्रो चाहिँ समग्र उसको लागि यो राम्रो छैन, यस कारणले विरोध गर्नुपर्छ भनेर भन्ने विषयवस्तु भयो। त्यही अनुसारको प्रतिपक्षी सबै नेताहरूको बैठक भयो र त्यसले सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो।
तपाईँ सदनमा तपाईँहरू विरोधै गर्नुहुन्छ के छ?
स्वभावैले।
मूलत हामीले आज उपसभामुख इन्दिरा राणा मगरमाथि यो पद अनुसारको आचरण गर्न नसकेको भन्ने आरोप लगाएर हटाउने प्रयत्न भइरहेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट हस्ताक्षर अभियान सुरु भइसकेको भन्ने कुरा सुन्यौँ। अनि तुरुन्तै हामीले प्रतिपक्षी दलका साथीहरू सबै बसेर एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गर्यौँ।
तर चाबी तपाईँहरूसँग छ अहिले।
होइन, हामीलाई प्रस्ताव, म दलको उपनेता हुँ, अब मलाई थाहा छैन होइन, उपनेता हुँ। अहिलेको संसदभित्रको हामी 9 जना प्रतिनिधि सभा सदस्य छौँ, त्यसको नेता हुँ म।
त्यसो भए मलाई यो कुरा थाहा छैन, त्यो प्रस्ताव आएको छैन।
प्रस्ताव आएको खण्डमा तपाईँको दलले के गर्छ?
प्रस्ताव आउँदाखेरि पनि हामी यहाँ प्रतिपक्षीहरू सबै एक ठाउँमा बसेर हामीले भनिसक्यौँ, यो प्रस्तावको विपक्षमा उभिएर यसलाई पराजित गरेर छाड्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ।
अफर आए पनि तपाईँहरूबाट अस्वीकार हुन्छ,
अस्वीकार हुन्छ, अस्वीकार हुन्छ, एकदम ढुक्क भए हुन्छ।
ढुक्क भए हुन्छ।
आज विशेष गरी जुन किसिमको घटनाक्रमहरू आज पत्रपत्रिका सञ्चार माध्यममा जुन आए, मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको छ, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाद्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो। र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्नलाई अब सरकार सत्तापक्षी दलहरूमा त त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने त्यो देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ। पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मानिसहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ। र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानमा त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ। र मलाई के लाग्दैन भने उहाँ बाहिर भएको नभएको कारणले उहाँहरूले त्यो यताउति गरेको भन्ने लाग्दैन। मुख्य कुरा के हो भने उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने लाग्छ। त्यो डरले पनि होला भन्ने लाग्छ मलाई। म फेरि पनि भन्न चाहन्छु, यस्ता किसिमका अनर्गल कुराहरू, यस्ता किसिमका अलोकतान्त्रिक कुराहरू, यस्ता किसिमको असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन। यहाँहरूकै लागि पनि त्यो राम्रो हुँदैन। यो नगर्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
दुई तिहाई सङ्ख्या नपुगेर पो हो कि
त्यो पुग्नेवाला छैन, पुग्दैन।
पुग्दैन?
किन एउटा एक कमसेकम अलिकति राजनीतिक चरित्र, अलिकति राजनीतिक भएको मान्छेले त आज उपसभामुखमाथि निकै लामो समयदेखि जे भइरहेको छ त्यो त न्याय भएको छैन, त्यो त निकै ठुलो अन्याय भएको छ। त्यो मलाई त्यस्तो लाग्छ, जसरी भने कसरी भएको सङ्ख्या पुग्नु पर्यो, जसरी भने अरू कहाँबाट ल्याएर हुनु, यो मौजुदा संसदमा उहाँले जे चाहे त्यो गर्ने, आफ्नो विवेकलाई बन्दी बनाउने सबै मान्य सदस्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तरिकाको पनि कुरा आइरहेको छ।
दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला, जो नेपाली काङ्ग्रेसको इतर समूहको नेतृत्व गरिरहेका छन् र वर्तमान सरकारप्रति दिनौँजसो आक्रमण गरिरहेका छन्, विरोध गरिरहेका छन्, तिनै शेखर कोइरालासँग उपसभामुख इन्दिरा राणाको टेलिफोन कुराकानी भएको छ। अमेरिकामा रहेकी इन्दिरा र नेपालबाट शेखर बीच भएको टेलिफोन कुराकानीमा अहिलेको विषम परिस्थिति र चलिरहेको हस्ताक्षर अभियानका विषयमा कुराकानी भएको स्वयं उपसभामुख इन्दिरा राणाले विभिन्न सञ्चार माध्यमहरूलाई प्रतिक्रिया दिएको भनेर सञ्चार माध्यमहरूले उल्लेख नै गरेका छन्। यसरी वर्तमान राजनीतिक परिस्थिति, सरकारमाथि अनेक कोणबाट भइरहेको आलोचना र यसैबीच उपसभामुख इन्दिरा राणालाई महाअभियोग लगाउने सत्ता पक्षको तयारी, यसले अब राजनीति कस्तो मोडमा जाला र यो व्यवस्थापन गर्न सत्ता पक्ष कसरी सफल होला, र यसलाई रोक्नका लागि जुन गर्जन प्रतिपक्षी दलहरूले बोलिरहेका छन् त्यसको समाधान कसरी निकाल्लान् यो भने आगामी दिनमा देखिनेछ। र सम्भवतः भदौ 13 गते उपसभामुख इन्दिरा राणालाई महाभियोगको प्रस्ताव लिएर संसदमा जाने तयारी समेत बुझिएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दै गर्दा आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।